सुरक्षित नागरिक आवास कार्यक्रम सरकारको लोकप्रिय कार्यक्रम थियो। यस कार्यक्रम अन्तर्गत स्वीकृत लाभग्राही 2,14,000 थिए। लाखौँ परिवार आज प्रभावित छ। 82 र 83 आर्थिक वर्षमा विनियोजित रकम 35 करोड थियो, आवश्यक रकम 2 अर्ब 96 करोड छ। अहिले पनि सरकारले पैसा दिने आशामा 75,000 ऋण लिएर छानो हालियो, ब्याज आज डबल भयो। जनता सुरक्षित होइन सभामुख महोदय, जनता त असुरक्षित भयो। ऋणको पासोमा परेर आत्महत्या गर्ने स्थिति छ जनताको। आवश्यक बजेट व्यवस्था गरी समस्याको समाधान गरियोस्। जताततै सरकार छैन भनिरहेको बेला सरकार म यहाँ छु भनेर देखा पर्नु पर्यो।